दर्शकवृन्द, HR Paudel official YouTube च्यानलको अर्को भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नभुल्ला। कस्ता भिडियोहरू तपाई माझ ल्याउँदा उपयुक्त हुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, आजको यस भिडियोमा बुहारी सिरियलको नयाँ एपिसोडको रिभ्यू लिएर उपस्थित भएको छु। दर्शकवृन्द, हामीले गत एपिसोडमा देखेका थियौँ रामको जित हुन लागेको छ। हो, आउँदो एपिसोडमा पनि पक्कै पनि रामको जित हुनेछ। जसरी शक्ति र रामको लडाईँ भएको छ, मुनालाई पनि उनले आफ्नो साथमा लिएका छन्। शक्तिलाई एक एक गर्दै हराइरहेको अवस्था हामीले देखेका छौँ। उनले हराउँदैछन्। दर्शकवृन्द, उनले हराउँदै गर्दाखेरि त्यहाँ ती गाउँलेहरू खुसी भएका छन्। रामले प्लान बनाइरहेका छन्, गाउँले साथ दिइरहेका छन्, एउटा भूतको रूपमा उनीहरूले काम गरिरहेका छन्। दिनभरि उनीहरू बस्ने एउटा जङ्गली मान्छेको जस्तो घर बनाएर बसेका छन् भने उता शक्ति त्यहाँ पुग्दा पनि त्यो देखेर पनि जङ्गली मान्छेहरू अत्यन्तै खतरनाक हुन्छन्, उनीहरूले जे पनि गर्छन्, उनीहरूले समूहमा आक्रमण गर्छन् भन्दै डराइरहेको अवस्था छ। त्यहाँ जब विक्की गएका थिए दर्शकवृन्द, विक्की गएर हामीले अब मार्छौँ तिनीहरूलाई भनेर जाँदै गर्दा विक्कीले पनि दर्शकवृन्द उनलाई केही गर्न सकेनन्। उल्टै विक्कीलाई र ती उनका भरौटे गुन्डाहरूलाई तिनीहरूले रामधुलाई गरेर त्यहाँबाट पठाएका थिए। दर्शकवृन्द, हो साँच्चै नै यति बेला बुहारी सिरियल अत्यन्तै रोचक र भूतको कथा जस्तै बनेको छ। दर्शकवृन्द, किन नबनोस् पनि कसरी यति बेला बुहारी सिरियल अत्यन्तै रोचक ढङ्गले अगाडि बढिरहेको छ। कथाका कल्पनाकार र निर्देशक जो हुनुहुन्छ उहाँलाई स्यालुट गर्न चाहन्छु। दर्शकवृन्द, यति बेलाको समयमा बुहारी सिरियलको नयाँ एपिसोड हेर्दै गर्दा दर्शकवृन्द कता कता डर पनि लागिरहेको हुन्छ। त्यहाँ शक्ति र रामको लडाईँ साँच्ची नै कथामा नभएर रियलमा हो जस्तो लाग्ने गर्दछ। जसरी उनी गाउँलेहरूलाई हराउनको लागि र उनलाई आत्मा हो या मान्छे नै हो भनेर छुट्याउनको लागि कालेश्वर महादेव कहाँ गएका थिए ती सिर्जना, चम्पा र सुर्ती। दर्शकवृन्द, उनीहरूले जसरी गरे पनि पत्ता लगाउन सकेका छैनन्। त्यहाँ उनले दर्शकवृन्द आत्मा होइन मान्छे नै हो भन्दा उनीहरूले पत्याएका थिएनन्। उनीहरूले नपत्याउँदै गर्दाखेरि दर्शकवृन्द अब उनले आत्मशान्ति पार्नको लागि रातको 12 बजे पूजा लाउन भन्दै आएका थिए र त्यो पूजा लाउन आउँदै गर्दा दर्शकवृन्द त्यहाँ पक्कै पनि गाउँलेहरूले निक्लेर उनलाई त्यहाँबाट लखेटेका थिए। जब झाँक्रीले भन्दै थिए अब तपाईँहरूलाई डर छैन आत्मा सात्माको भन्दै गर्दा आगोको मुस्लोसँगै निक्लेका ती गाउँलेहरूले उनीहरूलाई त्यहाँबाट लखेटेर छाडेका थिए। आगोको मुस्लोसँगै निक्लिँदै गर्दा दर्शकवृन्द उनीहरू सातो पुत्लो छोडेर सबै घर घर भागेका थिए भने रामले त्यहाँ नगर्न भनेका थिए, तर पनि उनले सुनेनन्। अबको एपिसोडमा पक्कै पनि दर्शकवृन्द साँच्ची नै हामीले राम र ती शक्तिको बिचको लडाइँमा अब रामले जितेका छन् र अब ती गाउँलेहरू ती शक्तिलाई ठेगान लगाएर अब घर फर्कने योजनामा छन्। हो दर्शकवृन्द, यति भन्दै आजको यो छोटो भिडियोबाट बिदाउनु पूर्व च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर गर्नुहोला। कस्तो लाग्छ कमेन्ट पनि गर्न नभुल्नुहोला र आगामी दिनमा कस्ता भिडियोहरू लिएर आउँदा उपयुक्त होला त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। किनभने अहिले म विभिन्न नेपाली सिरियलहरूका रिभ्यू भिडियोहरू बनाएर लिएर आउने गर्छु। तपाईहरुलाई कस्तो लाग्छ सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त नमस्ते।